This is AP1 HD.
Coca-Cola presents Nepal Idol Season 6. Title sponsor Coca-Cola. Half time, Coke time. Powered by
पसिना कम गर्ने, कालो छाला र दाग रोक्ने, चम्किलो पार्ने। Joy, beautiful by nature.
Current Noodles. Co-sponsored by Dabur Red Paste.
7 dental प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सले राख्छ कोसौँ टाढा।
Internet partner
dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Education partner Nami College. Banking partner
साझा समृद्धिको लागि सबैको रोजाइको बैंक कृषि विकास bank.
Study abroad partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त?
Hair care partner.
32 जडीबुटी युक्त कपाल झर्नबाट रोक्न र नयाँ कपाल उमार्न सहयोग गर्ने श्रीकेश hair oil.
Hospitality partner Royal Tulip Kathmandu. Fashion partner Kate Clothing. Exclusive voting partner eSewa.
अब होटल बुकिङ पनि ई सेवाबाटै।
International voting partner Momo app. Selfie partner Realme Mobile.
Realme C75. Waterproof, drop-proof, worry-proof.
Supported by
Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई।
Goodwill Finance.
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Music Nepal, Sino Sangeetko।
पैँचो केचप, बसे पनि सहर गाउँकै खाने रहर।
Sponsored by Dove.
Dove is different. Dove contains 1/4 moisturizing cream. Get your radiance with Dove.
Punchful partner.
Power Punch, good गुडमा energy.
Exclusively on AP1 HDTV. नमस्कार, यो हो Coca-Cola presents Nepal Idol Season 6, powered by Joy Current Noodles, co-sponsored by Dabur Red Paste. हामी आज जे जस्तो अवस्थामा छौँ, जे जस्तो आज हामी सोच्छौँ र गर्छौँ, त्यो निर्माण हुन हाम्रो घर परिवार अनि समाजको भूमिका हुन्छ। जीवनमा हामी कसैबाट प्रभावित अनि प्रेरित भएका हुन्छौँ। हामीलाई माया गर्नेहरू हुन्छन्, कतिपय अवस्थामा हामीलाई दुःख दिनेहरू पनि हुन्छन्। जे होस्, जीवनमा यस्ता अनेकन भोगाईहरूले नै हामीलाई बनाएको हुन्छ। नेपाल आइडलको मञ्चमा आज तिनै हामीलाई बनाउनेहरूलाई सम्झने दिन। इन्दिरा, यो नेम, यो फेम, जे जस्तो आज तपाईँ हुनुहुन्छ, मैले कसलाई सम्झन चाहनुहुन्छ भनेर सोधेँ भने यसको जवाब चाहिँ के हुन्छ होला?
मेरो मम, उहाँले नै बाटो देखाएर यहाँसम्म छु जस्तो लाग्छ। अनि फोनहरूमा जति जति मच्योर हुँदै जान्छ त्यति रियलाइज हुन्छ उहाँहरूको कत्रो ठुलो इम्प्याक्ट हुँदो रहेछ हाम्रो जीवनमा, होइन? सो अभियसली यो सबै चिजको श्रेय र धन्यवाद चाहिँ आमालाई नै जान्छ।
मलाई हात समातेर म्युजिक टिचरकोमा म्युजिक सिकाउन लाने मेरो बुवा हुनुहुन्थ्यो। अनि मलाई सानो सानो गाउँको लोकल प्रोग्राममा पनि गीत गाउनुपर्छ भनेर सम्झाएर हुन्छ कि कसरी हुन्छ त्यो मलाई तयार गराउने मेरो ड्याड हुनुहुन्थ्यो, उहाँलाई नै जान्छ।
मेरो दिदी भयो, मेरो आमा। मलाई सायद त्यो बेलामा म क्लास 6 पढिराख्दाखेरि मलाई 275 रुपियाँको त्यो एउटा गिटार नकिनिदिएको भए सायद म म्युजिकमा लाग्दैन थियो होला।
यो सरको बेलामा 275 रुपियाँमा गिटार नै आउँथ्यो है, अहिले त स्ट्रिङ्स पनि आउँदैन होला। प्रस्तुतितर्फ नै लागौँ हामी। दर्शन आउनुहोस्। आज यो प्रस्तुति दिइरहँदा तपाईँ कसलाई सम्झन चाहनुहुन्छ?
म चाहिँ मेरो हजुरआमालाई सम्झिन चाहन्छु। हजुरआमा नहुनु भएको है म सायद आज कहाँ भौतारिरहेको हुन्थेँ है। अनि म यहाँ हुनुको कारण पनि सबै हजुरआमालाई दिन चाहन्छु।
तपाईँको यो प्रस्तुति जोरदार होस्, best wishes है त।
हस्, thank you so much. Thank you.
सोचेछु तिम्रो मेरो सम्बन्ध कति पुरानो हो भनेर, फेरि किन मलाई व्यर्थैमा भेट्ने कोसिस गर्छौ हरेक दिन। हे मानिस, मेरो पनि आत्मा छ, मलाई पनि काटे दुख्छ। मेरो पनि तिम्रो जस्तै मन हो, मलाई पनि रम्न देऊ। बहु प्रकृति मलाई हाँस्न देऊ, बहु प्रकृति मलाई बाँच्न देऊ, बहु प्रकृति मलाई हाँस्न देऊ, बहु प्रकृति मलाई बाँच्न देऊ। मलाई जति मार्छ त्यति नै जन मर्छ, कहिले हुरीसँग कहिले पहिरोसँग। ए मानिस, मेरो पनि आत्मा छ, मलाई पनि काटे दुख्छ। मेरो पनि तिम्रो जस्तै आत्मा हो, मलाई पनि रम्न देऊ। बहु प्रकृति मलाई हाँस्न देऊ, बहु प्रकृति मलाई बाँच्न देऊ, बहु प्रकृति मलाई हाँस्न देऊ, बहु प्रकृति मलाई बाँच्न देऊ। उजाड मौसममा एक्लै बाँच्नु पर्ने मेरो जिन्दगी, हावाहुरीसँग एक्लै बढ्नु पर्ने मेरो जिन्दगी। ए मानिस, सुन मेरो धड्कन, यो तिम्रो जस्तै धड्किन्छ। एकछिनपछि सुन यसको आवाज, तिमीलाई सधैँ डाकिरहन्छ। बहु प्रकृति मलाई हाँस्न देऊ, बहु प्रकृति मलाई बाँच्न देऊ, बहु प्रकृति मलाई हाँस्न देऊ, बहु प्रकृति मलाई बाँच्न देऊ, बहु प्रकृति मलाई हाँस्न देऊ, बहु प्रकृति मलाई
So much. Thank you.
Rock star Darshana आज अल इन ब्ल्याक प्रकृतिको गीत गाउनुभयो।
Thank you so much.
आउनुहोस्। जजेस स्ट्यान्डिङ ओभेसन दिनु पर्थ्यो कि पर्दैन थियो भन्ने डिस्कसन जस्तो देखिरहेको छ यो मैले
होइन, you're absolutely right. मलाई यस्तो गरिदियो कि आधी आधी उठ्नुपर्ने जस्तो कि। The way she started, जति त्यो इन्टेन्सिटी चाहिन्छ नि, उसले सोल्ली आफ्नो भोइसको स्ट्रेन्थले चाहिँ पहिला गीतलाई उठाउनु पर्ने हो होइन। जब फुल्ली ब्यान्ड बज्न थाल्यो कोरसबाट, महु प्रकृतिबाट जब सपोर्ट हुन थाल्यो, त्यो intensity we could feel it. त्यस पछाडि चाहिँ त्यो एनर्जी चाहिँ क्यारी अन भयो। त्यो सोच्दाखेरि नो, तर फेरि the way she carried the song है, बल्ल उदयमान मान्छेले चाहिँ अब यसरी क्यारी गर्ने, त्यो पनि मेल सिङ्गरको है। सो त्यो गट्सको लागि चाहिँ of course I had to stand. तर गट्सी छ मान्छे, बगिनी नै रहेछ नि।
Thank you so much.
गर्जियो जे होस्, मजाले आएछ।
मजाले मजाले गर्छु।
राम्रो राम्रो।
Thank you ma'am, thank you so much.
The Shadows नेपालको गीत मान्छेको मन मस्तिष्कमा त्यो हाम्रो स्वप्निलजीको स्क्रिमिङ आइरहेछ नि त होइन। तपाईँले एउटा लेडिज भोइसले यस्तो मजासित गाउनुभयो, मलाई चाहिँ एकदम मन पर्यो। अघिल्लो हप्ता तपाईँले कस्तो मजाको लोकगीत गाउनुभएको थियो, त्यही मान्छेले आज यो स्टेज कब्जा गर्दाखेरि it was awesome.
Thank you so much sir, thank you so much.
New sir,
सुरुमा सफ्ट भएकोले नै त्यो पछि त्यो पावर देखिन्छ कि मेरो हिसाबले। म खास एउटै कुरामा मात्रै तिमीसँग चित्त दुखाइ थियो कि हिजो तिमीले मिलनलाई एकदम नराम्रो धोका दिएको कि। मलाई मिलनको त्यहाँ घरबाट मलाई धेरै मान्छेले फोन आयो।
प्लिज भोट अपिल गर्नुहोस्।
नमस्कार सबैजनालाई, म दर्शना गान्धारी चितवनबाट। नेपाल आइडलमा मेरो यात्रा निरन्तर देख्न चाहनुहुन्छ भने मलाई भोट गर्नुहोस्। मेरो भोटिङ कोड रहेको छ NI04। मलाई नेपालभित्र ई सेवा र नेपाल बाहिर मोमो एप मार्फत भोट गर्न सक्नुहुन्छ। साथै एसएमएसका लागि मेरो कोड NI04 type गरी 37000मा एनटिसी अथवा एनसेल दुवैमा पठाउन सक्नुहुन्छ। धन्यवाद।
Thank you so much. मञ्चमा बोलाउन उनको नाम लिन साथ सबैजना ढुक्क हुन्छन्, किनकि उनको प्रस्तुति नै त्यस्तो हुन्छ। सुरु भएपछि आरामले टुङ्गिन्छ। खासमा उनी आफै ढुक्क हुन्छन् र नै सबैलाई ढुक्क बनाउँछिन्। यति भनेपछि पनि नाम भन्नुपर्छ होला मैले। आउनुहोस् बबिता, आउनुहोस्।
मेरो आजको प्रस्तुति चाहिँ म मेरो फ्यामिली, मेरो मेन्टर अनि मेरो सबैजना सपोर्टर्सहरूलाई डेडिकेट गर्न चाहन्छु।
प्लिज।
बबिता, एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने तपाईँले जुन तरिकाको यो प्रस्तुति आज दिनुभयो नि, यस्तै प्रस्तुति तपाईँ दिइराख्ने हो भने नेपाल आइडल सिजन 6 को टप 10 सम्म पुग्न सक्नुहुन्छ। ठिक छ, नो वरिज, अगाडि पनि पुग्नुहोस्, मेरो शुभकामना। जजहरूले भन्नुहुन्छ तपाईँ कहाँसम्म पुग्नुहुन्छ भनेर। इन्दिरा,
यो कस्तो खालको भविष्यवाणी हो सरजी?
यो वर्तमान बाणी हो यो।
मलाई त बबिताको यो सुन्दा सुन्दै उसले मलाई ठ्याक्कै पहिलो भेटको याद दिलायो है। त्यो फर्स्ट इम्प्रेसन एकचोटि मात्र हुन्छ भन्छ कि, यो चाहिँ अलिकति एक्सेप्सन भयो आज। फेरि पनि त्यो फर्स्ट इम्प्रेसन जस्तो इम्प्रेस्ड भएँ कि म। So I choose you again Babita.
Thank you ma'am. Thank you ma'am.
Amazing, amazing.
अलिअलि लिरिकमा कन्फ्युजन अनि त्यो अलिकति बार छुटेको चाहिँ थियो। फेरि कोही कोही मान्छेहरूले चाहिँ यो सबै भएर नि जजहरूले भनेन भन्छन् कि होइन, तर हामीले नभनेको होइन कि हामीले केयर नगरेको हो। किनभने यो गीतको भावना सम्पूर्ण सम्प्रेषण भएपछि अरू के चाहियो? तपाईँको गुरु, तपाईँको परिवार सबैलाई धेरै धेरै सम्मान छ।
Thank you sir.
मेरो विचारमा एक बार हो, जस्ट एक बार हो होइन, अलि अगाडि, तर त्यो अन्तरामा एक बार छोडेर गीतलाई कुनै यसो ठेस पुगेको जस्तो मलाई लागेन कि तिमीले जति मिठो यसलाई गाउनु पर्ने गीत चाहिँ तिमीलाई निभायो, एकदम राम्रो लाग्यो।
यति राम्रो गीत गाइसकेपछि भोट पनि अपिल गरिदिनुहोस्।
झोर्ले अनि नमस्कार, म बबिता थापा मगर, साङमार्ताम जिल्ला साङखोला इस्ट सिक्किमबाट। नेपाल आइडलमा मेरो यात्रा निरन्तर देख्न चाहनुहुन्छ भने मलाई भोट गर्नुहोस्। मेरो भोटिङ कोड रहेको छ NI03। मलाई नेपालभित्र ई सेवा र नेपाल बाहिरबाट मोमो एप मार्फत भोट गर्न सक्नुहुनेछ। साथै एसएमएसका लागि मेरो कोड NI03 type गरी 37000मा एनटिसी अथवा एनसेल दुवैमा पठाउन सक्नुहुनेछ। धन्यवाद।
Thank you so much Babita. अहिले बेला भएको छ कोकाकोला हाफ टाइम ब्रेकको। Will be back. Welcome back. You are watching Coca-Cola Presents Nepal Idol Season 6, powered by Joy Connect Noodles, co-sponsored by Dabur Red Paste, banking partner Krishi Vikas Bank, and internet partner Dish Home. अब आउँदैछिन् पिट्टु गहतराज। जोरदार ताली पिट्टुको लागि। कसलाई सम्झन चाहनुहुन्छ यो प्रस्तुति दिइरहँदा?
म चाहिँ मेरो फ्यामिली अनि दर्शकहरूलाई सम्झिन चाहन्छु।
हाम्रो लागि पनि गाइदिनुहोस् प्लिज।
मन लागे जोडिँदैन, मन लागे तोडिँदैन, मन लागे जोडिँदैन, मन लागे तोडिँदैन। बालुवाको घर जस्तो हुन्न सस्तो कसैको मन, मन लागे जोडिँदैन, मन लागे तोडिँदैन।
कसैको मन, मन लागे जोडिँदैन, मन लागे तोडिँदैन, मन लागे जोडिँदैन, मन लागे तोडिँदैन, मन लागे जोडिँदैन, मन लागे तोडिँदैन। Thank you.
यो कतिौँ स्ट्यान्डिङ ओभेसन हो पिट्टु तपाईँको?
याद छैन।
याद नहुने गरी स्ट्यान्डिङ ओभेसन पाइसक्नु भएको प्रतिस्पर्धी पिट्टुको यो प्रस्तुति कस्तो रह्यो त काली सर?
साला ल ल ल बगेर पिट्टुले एकदम मिठोसँग गीत सकाइदिनु भयो।
Thank you sir.
तपाईँलाई यो जेनरा एकदमै म्याच हुँदो रहेछ।
इन्दिरा,
नेपाल आइडलले के हरेक सिजनमा नयाँ नयाँ गायिकाहरू जन्माइरहेको हुन्छ कि खास। सो यो सिजनमा पनि मैले देखिरहेको छु टन्नै गायिकाहरूको उदय भएको छ हाम्रो सङ्गीत क्षेत्रमा, जसमध्ये पिट्टु पनि एउटा हो।
Thank you ma'am.
Please be ready, Pittu आउँदैछ भन्न चाहन्छु।
कति उठाउँछौ? पिट्टु एकदमै राम्रो गायो, कहीँ एकदम ठेस नलाग्ने किसिमबाट यस्तो सुनिरहे जस्तो लाग्यो कि उसको स्वरको तारिफ गर्ने कि उसको ड्रेसअपको तारिफ गरौँ कि उसको एक्टिङको तारिफ गरौँ कि, कस्तो मल्टी ट्यालेन्टेड छ है हाम्रो पिट्टु। तिमीले एउटै काम मात्रै गर्न बाँकी छ कि यो नेपाली म्युजिकमा अब तहल्का मचाउनु मात्रै बाँकी छ। ल यति म भन्छु।
Thank you sir, thank you.
Bottom थ्रीमा पर्नु भएको थियो तपाईँ, राम्ररी भोट माग्नुहोस्।
नमस्ते, म निजगढकी चेली पिटु गहतराज। नेपाल आइडलमा मेरो यात्रा निरन्तर देख्न चाहनुहुन्छ भने मलाई भोट गर्नुहोस् र मेरो भोटिङ कोड रहेको छ NI11। मलाई नेपालभित्र ई सेवा र नेपाल बाहिरबाट मोमो एप मार्फत मलाई भोट गर्न सक्नुहुनेछ। साथै एसएमएसका लागि मेरो भोटिङ कोड रहेको छ NI11 type गरी 37,000मा एनसिएल अथवा एनटिसी दुवैमा पठाउन सक्नुहुनेछ। धन्यवाद।
Thank you so much Pittu. सुनौलो आवाज, धीर गम्भीर व्यक्तित्व, तर जब प्रस्तुत गर्छन् बनाइदिन्छन् गीतहरूको नयाँ अस्तित्व। Let's welcome Milan Vishwakarma.
म आफ्नो घर फ्यामिलीलाई सम्झिन चाहन्छु र आफ्नो गाउँघरलाई सम्झिन चाहन्छु, किनभने उहाँले एकदमै सपोर्ट गरिरहनु भएको छ मलाई होइन। आमा बाबाको आशीर्वादले गर्दाखेरि म यहाँसम्म आइपुगेको छु, त्यही कारण सम्झिन चाहन्छु।
घरको माया लागेर पो परदेशीको हजुर, घरको माया लागेर पो परदेशीको हजुर, परदेशी नभन, परदेशी नभन, करे सबन्धकी राखी विदेशीको हजुर, परदेशी नभन, परदेशी नभन, परदेशी नभन, परदेशी नभन।
रहेछ लेखा, उस्तै उस्तै हात औला छुट्याउने रेखा, लेखिएसी लेखियो रे हुन्न लेखा जोखा, बलेसीको माटो पूर्ण विदेशीएको हजुर। परदेशी नभन, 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 परदेशी नभन। Thank you.
कहीँ कहीँ मलाई नोट अलिकति छ नि डाउट लाग्यो है, हजुर भन्ने ठाउँमा। अब तिमी एकदम सक्षम सिङ्गर हो, हामीले एकदम मानेको, हाम्रो गोल्डन माइक। एकछिन आँखा चिम्म गरेर सुन्दाखेरि तिम्रो आवाज चाहिँ सिधै मेरो मनमै छिरिरहेको थियो कि, तर म तिमीसँग जहिले पनि योभन्दा बेसी चाहिँ एक्सपेक्ट गर्छु गर्छु गर्छु।
Thank you sir.
मिलनबाट चाहिँ सधैँ हाई होप छ मेरो। मलाई यो आश दिने मान्छे पनि तपाईँ नै हो फेरि। उसले म्याजिक एकचोटि होइन पटक पटक क्रिएट गरेको छ नि त यो स्टेजमा। सो त्यसको आश चाहिँ मलाई सधैँ नै रहनेछ। तपाईँले जे गाए पनि मलाई एकदमै सुन्न मनपर्छ। Keep it up Milan.
है।
Thank you sir.
हजुर।
Thank you ma'am.
म आफैले बनाएको गीत हो है यो, एकदम सिम्पल गीत। मिलनले गाउँदाखेरि एकदम नयाँ सुन्यो, मलाई एकदमै मजा आयो। सबैजनालाई स्ट्यान्डिङ ओभेसन चाहिएको छ होइन, त्यो नहुँदा नहुने जस्तो भएको मात्रै हो। एकदम एक्स्ट्रा अर्डिनरी गाउनुभएको हो तपाईँले।
Thank you sir.
Vote appeal पनि गरिहाल्नुहोस् मिलन।
नमस्कार, म मिलन विश्वकर्मा सिक्किमबाट। नेपाल आइडलमा मेरो यात्रा निरन्तर देख्न चाहनुहुन्छ भने मलाई भोट गर्नुहोस्। भोट गर्नका लागि NI07 type गरी नेपालभित्रबाट ई सेवा र नेपाल बाहिरबाट मोमो एप डाउनलोड गरी भोट गर्न सक्नुहुनेछ। साथै एसएमएसका लागि मेरो कोड NI07 type गरी 37000मा एनटिसी अथवा एनसेल दुवैमा पठाउन सक्नुहुनेछ। धन्यवाद।
Thank you so much Milan. उनले जसको गीत गाउँछन् गीतमा मात्र होइन शैली पनि प्रस्तुत गरिदिन्छन्। कमसेकम गत हप्ता आदरणीय फतेमानजीको गीत उनको मुखार बिन्दुबाट प्रस्तुत भएपछि यस्तो अवश्य भन्न सकिन्छ। आउँदैछन् अभिनय खाती।
नेपाल आइडलको यत्रो ठुलो मञ्चबाट मेरो आमा बाबा, मेरो पेरेन्ट्स, मेरो गुरु, साथै ती हजारौँ दर्शकहरू जसको माया र आशीर्वादले आज म यहाँसम्म आइपुगेको छु, ती सबै दर्शकहरूलाई सम्झिरहेको छु आज।
तिम्रो हर प्रश्नको जवाब मेरो चिठीहरूमा खोज्नु, तिम्रो हर प्रश्नको जवाब मेरो चिठीहरूमा खोज्नु। यदि चित्त तिमीलाई बुझ्दैन भने, यदि चित्त तिमीलाई बुझ्दैन भने, मेरो सामुन्ने आएर सोध्नु। तिम्रो हर प्रश्नको जवाब मेरो चिठीहरूमा खोज्नु।
होइन जस्तो लाग्ला भुल गर्नेहरूलाई, भुल होइन जस्तो लाग्ला भुल गर्नेहरूलाई, तर खेलेर छोड्यौ तिमीले किन, तर खेलेर छोड्यौ तिमीले किन मेरो बेसहारा जीवनलाई। तिम्रो हर प्रश्नको जवाब मेरो चिठीहरूमा खोज्नु, तिम्रो हर प्रश्नको जवाब मेरो चिठीहरूमा खोज्नु। यदि चित्त तिमीलाई बुझ्दैन भने, यदि चित्त तिमीलाई बुझ्दैन भने मेरो सामुन्ने आएर सोध्नु। तिम्रो हर प्रश्नको जवाब मेरो चिठीहरूमा खोज्नु।
Thank you. Thank you so much. Thank you so much, sir. Thank you.
खुलेर गायो, राम्रो गायो।
Thank you, ma'am.
Well done, loved it.
Thank you so much, ma'am. Thank you.
आदरणीय सम्भजित बास्कोटा तथा दीपक खरेल कम्बो, मैले सानोमा सबैभन्दा पहिला सुनेको गीत, मेरो लागि यो नोस्टाल्जिया हो। एउटै प्रब्लम भनेको धेरै म्युजिसियनमा चाहिँ एकदम हेरिरहनु भएको थियो। म्युजिसियनहरू एकदम राम्रो हुनुहुन्छ होइन, तपाईँ यतै हेरेर गाउनु भए पनि हुन्छ। यो गीतले नेपाली म्युजिकको एउटा एरा बोकेको छ अनि त्यो एरा अहिलेको जेनेरेसनलाई तपाईँले गाएपछि अझ राम्रोसँग कनेक्ट हुन्छ होला भन्ने जस्तो लागेछ। Thank you.
Thank you so much, sir. Thank you.
तिमीले यो गीत गाउँदाखेरि मलाई त मेरो पुरानो दिनमा तिमीले यसो डोर्याएर मलाई लग्यो कि म चाहिँ तिम्रो पछि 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 आइरहेको जस्तो फिल भयो कि। हो, एउटा कलाकारले एउटा मान्छे सुन्ने मान्छेलाई त्यति चाहिँ नि गर्न सक्नुपर्छ, तिमीले गर्यौ, धन्यवाद। Thank you.
Thank you so much, sir. Thank you.
Well, vote पनि मागिहाल्नुहोस्।
नमस्कार साईराम, म अभिनय खाती दार्जिलिङबाट। नेपाल आइडलमा मेरो यात्रा निरन्तर रूपमा यदि देख्न चाहनुहुन्छ भने मलाई भोट गर्नुहोस्। मेरो भोटिङ कोड रहेको छ NI02। मलाई नेपालभित्र ई सेवा र नेपाल बाहिरबाट मोमो एप मार्फत भोट गर्न सक्नुहुनेछ। साथै एसएमएसको लागि मेरो कोड NI02 type गरी 37000मा एनटिसी अथवा एनसेल दुवैबाट पठाउन सक्नुहुनेछ। धन्यवाद।
Thank you so much. अभिनयको लागि जोरदार ताली। र कोकाकोला हाफ टाइम ब्रेकको पालो भएको छ। कृपया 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 कतै नजानुहोला।
एउटा कोक खानै पर्यो, सुगर लो भयो कि के हो?
पुनः स्वागत। यो हो Coca-Cola presents Nepal Idol Season 6, powered by Joy Current Noodles, co-sponsored by Dabur Red Paste, supported by Siddharth Bank and Goodwill Finance. आज हामी टप 10 फाइनलिस्टहरूसँग छौँ। अब पालो तमाम सालीहरूका अविवाहित भेनाको। आउनुहोस् निरज। निरज, सालीहरू बाहेक तपाईँ यो प्रस्तुति दिइरहँदा कसलाई सम्झन चाहनुहुन्छ?
मेरो फ्यामिलीलाई अनि प्लस जति पनि घर छोडेर दिनरात खटिरहनु भएको छ सम्पूर्ण लाउरे दाजुभाइहरूलाई चाहिँ एकदम सम्झिन चाहन्छु यहाँबाट।
निरजको लागि जोरदार ताली।
घरको पिर नगर्नु, आफ्नो ख्याल राख्नु।
तिमी नि आफ्नो ख्याल राख्नु, मेरो पिर नगर्नु। समय र परिस्थितिले गर्दा टाढिनु पर्यो, हामी फेरि चाँडै भेट्नेछौँ है त। आफ्नो ख्याल गरेँ।
लान हेर जाँदैछु सानो रेलै चढेर, यो मन जल्छ हेर न सानो तिमीलाई सम्झेर। मोगलान हेर जाँदैछु सानो रेलै चढेर, यो मन जल्छ हेर न सानो तिमीलाई सम्झेर। रुँदैछौ के तिमी बाटो मेरो हेरी, बाँचे भने आउनेछु भेट्न छुट्टीमा फेरि। सानो तिमीलाई भनेर मोगलान हेर जाँदैछु सानो रेलै चढेर, यो मन जल्छ हेर न सानो तिमीलाई सम्झेर। मोगलान हेर जाँदैछु सानो रेलै चढेर, यो मन जल्छ हेर न सानो तिमीलाई सम्झेर, सानो तिमीलाई सम्झेर, सानो तिमीलाई सम्झेर। Thank you.
ठिक छ, कमेन्टतर्फै लाग्यो, म केही भन्दिनँ।
भेना, ए सरी निरज। मैसाब खै कता हुनुहुन्छ मैसाब?
ऊ मैसाब उता हुनुहुन्थ्यो।
घरि के घरि के मैसाब आज खादा लाउँदै हुनुहुन्थ्यो, बाफ्रे। ओभरअल कन्सेप्ट नै एकदमै मन पर्यो। तपाईँले यो लगाउनु भएको यो जुन एफर्ट छ क्या आफ्नो पर्फर्मेन्समा एकदमै कमेन्डेबल छ। अनि आज निरजको आवाज चाहिँ एकदमै खुला राम्रो सुनिरहेको थियो, हल्का डिफ्रेन्ट फ्लेभरको थियो आजको प्रस्तुति र मैले एकदमै फुल्ली इन्जोय गरेँ Niraj.
Thank you so much.
Thank you.
सुरुमा अडिसनमा आउँदा र अहिले निरजको कन्फिडेन्समा एकदम फरक परिसक्यो। तपाईँले अब यो स्टेज आफ्नो लाग्न थालिसक्यो, यहाँको मान्छेहरू आफ्नो लाग्न थालिसक्यो है। डेफिनेटली नेपाल आइडलभन्दा पछाडिको निरज र अगाडिको निरजमा एकदम फरक छ।
Thank you sir.
New sir,
बिदाई गर्ने मान्छेले माइक्रोफोन लिएर बिदाई गर्न आएको चाहिँ फर्स्ट टाइम होला है त्यस्तो।
घरको पिर नगर्नु, आफ्नो ख्याल राख्नु।
एकदम राम्रो छ। के उसको त के हो आसिफ, सालीहरू होइन?
हो
तिमीले त मलाई चिन्ता लागिरहेको छ, तिमीहरूलाई सम्झेर भनेर गाउँछ कि भन्दा। त निरज, तिमी आउँदा जहिले पनि केही न केही हामी चाहिँ आनन्दै लिन्छु है।
Thank you sir, thank you so much.
Vote appeal गरिहाल्नुहोस्।
नमस्ते ठोकिदिया, धेरैभन्दा धेरै भोट NA09मा ठोकिदिया।
म सुदूरको चेलो निरज विश्वकर्मा। नेपाल आइडलमा मेरो यात्रा निरन्तर देख्न चाहनुहुन्छ भने मलाई भोट गर्नुहोस्। मेरो भोटिङ कोड रहेको छ NI09। मलाई नेपालभित्र इसेवा र नेपाल बाहिरबाट मोमो एप मार्फत भोट गर्न सक्नुहुनेछ। साथै एसएमएसका लागि मेरो कोड NI09 type गरी 37,000मा एनटिसी अथवा एनसिएल दुवैबाट पठाउन सक्नुहुनेछ। धन्यवाद।
अब आउँदैछन् खेलाडी, सङ्गीतका जिदान जितेन्द्र गुरुङ। जोरदार ताली जितेन्द्रको लागि। जिदान, यो प्रस्तुति दिइराख्दाखेरि चाहिँ तपाईँ कसलाई सम्झन चाहनुहुन्छ?
उनको लागि चाहिँ सम्झेर म गाउँदैछु यो गीत चाहिँ। उनी चाहिँ जो पनि हुनसक्छ फेरि।
यो जन्ममा तिमी मेरो नभएर के हो र, तिम्रो लागि एक होइन हजारौँ हजारौँ जन्म पनि मरिदिउँला म। यो गीत चाहिँ उनको लागि। तिम्रो लागि एक होइन हजारै जन्म पनि ल्याउला म। खुसी सारा तिमीलाई दिएर आँसु सबै आफै ल्याउला म। आँखा तिमीलाई हेरिरहन्छ तर किन सपना लाग्छ, सपना नै हो भने यो अब सायद नबिउज्यूला म। तिम्रो लागि एक होइन हजारै जन्म पनि ल्याउला म। मेरो सुखहरू तिम्रो, तिम्रो दुःखहरू हाम्रो, सबै चाहना सँगै अटौला। सारा ईश्वर साक्षी राखी तिम्रो सफलताको लागि दैवसँग पनि ढाटौला। मन मात्र होइन मेरो आत्मा नै सुम्पिदिउँला म। तिम्रो लागि एक होइन हजारै जन्म पनि ल्याउला म। हजारै जन्म पनि ल्याउला म। तिम्रो लागि एक होइन हजारै पल्ट मरिदिउँला म। Thank you.
जिदान, तपाईँको यो भोकल टेक्स्चरको चाहिँ म चाहिँ साह्रै फ्यान हो क्या। प्रवीणलाई धेरै धेरै धन्यवाद पनि दिन मन लाग्यो, यस्तो राम्रो गिटार प्ले थियो आज।
अनि राहुल साइडमा बसेर क्या बात क्या बात गरिराख्नु भएको थियो, त्यो पनि म नोटिस गरिरहेको थिएँ। प्रवीण, वन्डरफुल, मलाई त साह्रै मन पऱ्यो।
मस्त यो गीत म जस्तो सुनेको त्यस्तै भेटाएँ जिदानले गाउँदाखेरि आज।
Thank you sir.
एकदम मजा आयो।
जिदानको भोइस नस्टाल्जिया फिल गराउने, अलिकति मेलनकोलिक फिल गराउने खालको के त्यो हस्किनेस जुन तपाईँको आउँछ नि, त्यो I really love it, त्यो texture.
Thank you so much ma'am.
तपाईँ आफूले पनि कहिलेकाहीँ कम्पोजहरू गर्नुहुन्छ?
छ मेरो।
गर्नुहुन्छ है?
हजुर हुन्छ।
सुन्न आतुर छु म। I totally love this performance. Loved it.
Thank you so much ma'am. Thank you.
Thank you Jidan, thank you, thank you.
New sir,
तिम्रो सुरुको डायलग के भनेको थियो तिमीले? हजारपल्ट के रे?
मरिदिउला म।
मरिदिउला, अलिकति धेरै भएन यो?
सर यो उमेर हो क्या, प्र्याक्टिकल्ली नसोच्नु न, दिमागलाई हटाइदिनु।
होइन, मलाई यो हजार जन्मसम्म भने ओहो कति एकदम एउटा जुनी कटाउनलाई त कति है टाइम लाग्ने है। त्यो बिहा भइसक्यो?
छैन।
हो, यति भएछ नि भने अहिले भन्न पाउँछ तिमीले जति पनि।
अहिले यो माया पिरती हजार जुनी बाचा कसम सबै राम्रा लाग्छन्।
यी सब विवाहित पुरुषहरूको कुरा नसुन।
बिस्तारै यथार्थमा डुबुल्की मारेपछि यी हजार जन्म घटेर
म चाहिँ सोचिरहेको जिदानले हजार जन्म लिन्छु भन्दाखेरि
असारसम्म हुन्छ।
असारसम्म हुन्छ, यो आउँदो असारसम्म भन्ने हुन्छ। जति पनि विवाहित पुरुष छन् सबै हाँसिरहेछन् यहाँ, वाद्यवादकहरू पनि, स्पेसली सञ्जीव।
सबैलाई एउटा जुनी नै गाह्रो भइसक्यो जस्तो हजार जुनी। तर ठिक छ, तिमीले हजार जुनी भन्दाखेरि मलाई विश्वास पनि लाग्यो तिमीले त्यस्तै गर्छौ होला जस्तो पनि लाग्यो कि त्यो कोही पनि हुनसक्छ भने हो।
हो, त्यो नि हो।
मलाई हरेक टाइम चेन्ज हुन्छ कि एउटै मान्छे कोही हुनसक्छ भने? एउटै मान्छे हो है त्यो।
हजुर।
ल ठिक छ, एउटै मान्छे हो भने ठिकै छ। ल ठिक छ, राम्रो लाग्यो, जिस्किरहेको तिमीसँग।
ठिक छ, नो प्रब्लम, जति जुनी सँगै बाँच्न चाहनुहुन्छ बाँच्नुहोस्, अहिलेको लागि भोट माग्नुहोस्।
छ्याजालो अनि नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ जितेन्द्र गुरुङ, सबैले जिदान भनेर चिन्नुहुन्छ र म गोर्खाबाट। मेरो नेपाल आइडलको यात्रा निरन्तर हजुरहरूले अगाडि देख्न चाहनुहुन्छ भने मलाई भोट गर्नुहोस्। मेरो भोटिङ कोड रहेको छ NI06। नेपालबाट मलाई ई सेवा र नेपाल बाहिरबाट मलाई मोमो एप मार्फत हजुरहरूले भोट गर्न सक्नुहुनेछ। साथै एसएमएसका लागि चाहिँ 37000 मा गई एनसिएल अथवा एनटिसीबाट NI06 type गरी सेन्ड गरी मलाई भोट गर्न सक्नुहुनेछ। हस्, धन्यवाद।
Thank you so much Jidan. प्रस्तुतिका लागि अबको पालो गङ्गा सोनामको। जोरदार ताली गङ्गाको लागि। गङ्गा, तपाईँलाई पनि म त्यही प्रश्न गर्न चाहन्छु।
परिवारलाई सम्झिन चाहन्छु। अनि त्यहाँबाट पछि चाहिँ जति पनि मलाई छोटो समयमा यति धेरै माया दिनुभयो मेरो भगवान रूपी दर्शकहरूलाई धेरै धेरै सम्झना, त्यति नै।
ल, उहाँहरूकै सम्झनामा मजाले गीत गाउनुहोस् है त।
लै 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 कठैबरीलाई भन्नेको नै छ र तिमी र मलाई लै नि लै लै। जाउँ डाँडै काटी नौ डाँडै पारी तिमी।
कस्तो रह्यो इन्दिरा उहाँको प्रस्तुति?
गङ्गाको जुन हाम्रो एउटा टिपिकल इम्प्रेसन थियो त्यसलाई चाहिँ उसले अलिकति मेटाउँदै गइरहेछ। अघिल्लो एपिसोड पनि अलिकति अलग फिल भएको थियो मलाई, यो एपिसोड पनि राम्रो गरिरहेछ। I think मैले गङ्गाको नयाँपनलाई चाहिँ देखिरहेको छु। राम्रो लाग्यो गङ्गा।
काली,
नेपाल आइडलमा आउनुको सबैभन्दा फाइदा भनेको तपाईँ एक खालको गीत गाउनुहुन्थ्यो, एक खालको गीतबाट यति राम्रो इम्प्रेसन बनाउनु भयो। तपाईँको खासमा अरू अरू खालको म्युजिकमा पनि आफूले गाएर हेर्दा, आफू भिजेर हेर्दा कस्तो अनुभव हुन्छ त, अनि त्यो नलेजले अझ काम गर्छ नि त होइन। तपाईँ एकदम कन्फिडेन्ट पनि देखिन थालिसक्नुभयो र डिफ्रेन्ट डिफ्रेन्ट गीतहरूमा तपाईँको आवाज म्याच पनि हुन थालिसक्यो। एकदम राम्रो।
Thank you.
New sir,
यो गीत गाइराख्दाखेरि तिमीलाई कुन बेलामा सबभन्दा आनन्द लाग्यो? गीत सुरु गर्दा कि गीत सकेपछि?
सबै बेला।
गीत चाहिँ नि आनन्द लिएरै गाउनुपर्छ। हरेक चिज एउटाबाट अर्को सिक्दाखेरि जहिले पनि नयाँ हुन्छ। अलिकति सुरुमा मात्र अलिकति हो कि जस्तो लाग्यो, पछि त तिमीले एकदम राम्रो एकदम क्यारी गरेर लग्यो। मलाई एकदम मन पर्यो।
भोट अपिल पनि गरिहाल्नुहोस्।
नमस्कार, म गङ्गा सोनाम सिन्धुपाल्चोकबाट। नेपाल आइडलमा मेरो यात्रा निरन्तर देख्न चाहनुहुन्छ भने तपाईँहरूले मलाई भोट गर्नुपर्ने हुन्छ। भोट गर्नको लागि नेपालभित्र हुनुहुन्छ भने ई सेवा र नेपाल बाहिर हुनुहुन्छ भने मोमो एप डाउनलोड गरेर भोट गर्न सक्नुहुनेछ। साथै एसएमएसको माध्यमबाट भोट गर्नको लागि मेरो कोड NI05 type गरी 37,000मा एनसेल र एनटिसी दुवैमा सेन्ड गर्न सक्नुहुनेछ। Thank you.
Thank you so much Ganga, thank you. फेरि पनि कोकोला हाफ टाइम ब्रेकको पालो भइसकेको छ। यो आजको अन्तिम ब्रेक हुनेछ। आजको अन्तिम ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। यो हो Coca Cola presents Nepal Idol season 6, powered by Joy Current Noodles, co sponsored by Dabur Red Paste. अब मृणाल मानन्धर, हामीलाई थाहा छ तपाईँको परिवार सङ्गीतमय छ, बुवा आफै एकजना गिटारिस्ट हुनुहुन्छ। तपाईँको सम्झना आज कसको लागि?
मेरो एकदमै सपोर्टिभ फ्यामिली मेम्बर्स अनि मेरो सपोर्टर्स, मेरो ब्यान्ड अनि संसारभरिको सबै लभर्सहरूलाई, स्पेसली मेरो मम र ड्याडको लागि।
मम र ड्याड पनि आउनु भएको छ?
यहाँ आउनुभएको रहेछ, मलाई पनि थाहा थिएन।
आउनुभएको छ। यस, तपाईँहरूको लागि स्पेसल है, इन्जोय गर्नु होला।
यो गीत संसारको सबैभन्दा प्यारो जोडी मेरो मम र ड्याडको लागि। उपहार स्वरूप यो तस्बिर माया गर्नेहरूलाई, भलै छोटो होला यहाँ सबै दृश्य अटाउनलाई। जिन्दगी नरहोस् रहिरहनेछ यसमा कैद पलहरू। तिमी छौ, तिम्रो प्यारो मान्छे छ, त्योभन्दा अरू के नै चाहिन्छ एउटा माया गर्ने व्यक्तिलाई। तिमी नै हौ मलाई माया गर्ने, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ मलाई खुसी दिने, तिमी नै हौ, तिमी नै हौ,
मलाई समायो हात, नछुटोस् हाम्रो दरिलो साथ, देख्नेले देखोस् सुनोस् हाम्रो यो सम्बन्ध, पश्चाताप छैन हुन यहाँ, खुसी छौँ हामी छौँ जहाँ, भन्नेले भनोस् गरोस् हाम्रो बारे कुरा। जति जे छ मेरो तिमी हौ, तिमी नै हौ, मलाई आफ्नो भन्ने तिमी नै हौ, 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 ना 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 ना, तिमी नै हौ, तिमी नै, तिमी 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 नै हौ। Yeah. तिमी नै हौ, तिमी नै हौ। Thank you. तिमी नै हौ, मलाई माया गर्ने तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ।
तपाईँले जसको लागि डेडिकेट गर्नुभयो उहाँहरूकै अगाडि स्ट्यान्डिङ ओभेसन पाउनुभयो। स्टेजमा आइदिनुहोस् प्लिज।
हेर मलाई समायो हात, नछुटोस् हाम्रो दरिलो साथ, देख्नेले देखोस् सुनोस् हाम्रो यो सम्बन्ध, पश्चाताप छैन हुन यहाँ, खुसी छौँ हामी छौँ जहाँ, भन्नेले भनोस् गरोस् हाम्रो बारे कुरा।
तपाईँले सङ्गीत सिकाउने बेलामा उहाँले गाली चाहिँ कति खानुहुन्थ्यो?
गाली त धेरै खाँदैन, बढी माया खान्छ क्या यसले।
माया।
माया।
उहाँले गीत सङ्गीत गाएको तपाईँले एकदम ओहो यो चाहिँ साह्रै सुरिलो गायो, साह्रै मिठो गायो आहा भनेर पहिलोचोटि कुन बेला महसुस भयो तपाईँलाई?
2 वर्ष जति हुँदादेखि नै यो हाम्रो न्यु सरको चाहिँ फुलको आँखामा फुलै संसार पनि गाउने गर्थ्यौँ, त्यो पनि मलाई एकदम मिठो लाग्थ्यो।
ओके, सानैदेखि नै।
हाम्रो म्युजिसियन साथीहरूलाई धेरै धेरै नमस्कार।
तपाईँ गिटार बजाउनुहोस् गिटार बजाउनुहोस् भन्ने आइरहेछ, के गर्ने त? गिटार बजाउने केही उपाय लगाउँ न।
सोल्टिनी भनी बोलाको मितिनी रहेछ नि लैलै च्याट्टै, पोल्यो सिस्नुले झ्याम्मै, पोल्यो सिस्नुले झ्याम्मै। सालीज्यू भनी बोलाको दाजु पो रहेछ नि लैलै च्याट्टै, झुक्क्यायो आँखाले अम्मै, झुक्क्यायो आँखाले अम्मै। धन्यवाद।
Thank you so much यो प्रस्तुतिको लागि। जजेस, अब समग्रमै कमेन्ट चाहिँ बुवाबाट नै सुरु गर्नु पर्ला जस्तो। बुवाको प्रस्तुति कस्तो रह्यो त?
Thank you so much. आज उसले यस्तो राम्रो गायो, स्पेसली the high पार्टहरू। टेक्निकल्ली त यस्तो अमेजिङली ट्यालेन्टेड सिङ्गर हो कि ऊ, तर एउटा कुरा चाहिँ अलि मिलेन, बुवा यस्तो जली हुनुहुँदो रहेछ, ऊ चाहिँ अलिक चुपचाप हुन्छ धेरै जसो खासै।
ऊ मम्मीतिर गयो हो कि जस्तो लाग्छ।
ए मम्मीतिर गएको? ओ
कान्छी ऊ सेकेन्ड छोरी मेरो सुरभि हो। She is hard of hearing, she cannot talk. अनि डेफ कम्युनिटीलाई तिमीले कसरी थाहा पाउँछ त, उसले तिमीले के बोलिरहेको छ भनेर उसले चाहिँ पोस्ट एउटा गरेको छ साङ्केतिक भाषामा, which I am very grateful. Thank you baby.
Nice.
हामीले जतिसुकै कन्जुसाइ नगरेर ताली बजाए पनि बहिराहरूले किन बजाएको थाहा हुँदैन, उनीहरूले थाहा पाउनलाई।
Thank you so much.
आज आफ्नो जेनरामा, आफ्नो कम्फर्ट जोनमा, त्यो पनि आमा बुवाको साथमा, अब पर्फर्मेन्स बिग्ने त कुरै भएन होइन?
Thank you sir, thank you so much.
New sir.
एउटा मिठो आवाज भनेर खोजिरहेको त्यो चाहिँ तिमी नै हौ भन्नु मन लाग्यो मलाई के।
Thank you sir.
आज गीत चाहिँ तिमीले बुवासँग सिकेको होइन जस्तो लाग्यो। जोक हो, मैले सुन्न चाहेको आवाज त्यो तिमी नै हो कि, बुझ्यौ?
Thank you sir, thank you so much.
Mrinal, vote appeal गरिहाल्नुहोस्।
जोजोलप्पा अनि नमस्कार सबैजनालाई। म मृणाल मानन्धर काठमाडौँबाट। नेपाल आइडलमा मेरो यात्रा निरन्तर देख्न चाहनुहुन्छ भने मलाई प्लिज भोट गर्नुहोस्। मेरो भोटिङ कोड रहेको छ NI08। मलाई नेपालभित्र ई सेवा र नेपाल बाहिरबाट मोमो एप डाउनलोड गरेर भोट गर्न सक्नुहुनेछ। साथै एसएमएसका लागि मेरो कोड NI08 type गरी 37000 मा एनटिसी अथवा एनसेल दुवैबाट पठाउन सक्नुहुनेछ। Thank you so much.
मृणालको लागि एकपटक फेरि पनि जोरदार ताली। अब आजको अन्तिम प्रस्तुति पालो राज सायमीको, जोरदार ताली राजको लागि। राज, तपाईँ कसलाई सम्झिन चाहनुहुन्छ यो प्रस्तुति दिइरहँदा?
हजुर दाइ, म सम्पूर्ण दर्शकवृन्द महानुभावहरूलाई सम्पूर्ण सम्झिन चाहन्छु।
Okay, stage is all yours.
अन्ध्यारो छ यो रात आज किन लामो लाग्दैछ, सयौं कोल्टे फेरि सक्यो तर निन्द्रा आउँदैन। सधैँ झैँ आज पनि जुन चम्किरहेछ, तर बादल पारी लुकी मलाई झिस्क्याउँछ किन। हो आज धेरै पछि तिमीसँग बोलेको, तर जुनी बित्यो होला मैले मुटु सोपेको। सधैँ झैँ आज पनि कुरा अधुरो नै रह्यो, भन्छु भनी मनका कुरा त्यो मुटुमै लुक्यो। कसरी भनु तिमीलाई तिम्रो आँखामा एउटा जादु छ, तिम्रो मुस्कुराउने पारामा एउटा बेग्लै नै आवाज छ। खै त तिमीले बुझेको किन मुटु मेरो चोरेको, अझै याद छ तिमी पहिलोपल्ट मलाई छोएको। थाहा छैन तिमी को हौ मेरो, थाहा छैन कसरी आयो, थाहा छैन तिमी को हौ मेरो, थाहा छैन कसरी आयो। तर सम्झेर तिमीलाई हराउने गर्छु म, सोचेर तिमीलाई आइ निदाउने गर्छु म। सम्झेर तिमीलाई आइ हराउने गर्छु म, सोचेर तिमीलाई आइ निदाउने गर्छु म। हो ना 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 ना। चिसो चिसो मौसम तर यो मुटु न्यानो छ, रानीलाई अँगालेर टोलाउँदैछु किन, जल्दैछ बतास हेर न बढ्दैछ यो धड्कन, जल्दैछ बतास हेर न बढ्दैछ यो धड्कन। आँखाको सामु तिमी देख्दैछु किन हो, आज धेरै पछि तिमीसँग बोलेको, किन तिमी देख्दैनौ मैले मुटु सोपेको, कसरी पोखौँ तिमीलाई मेरा मनमा लुकेका कुरा छन्, जति टाढा हुन खोज्छु ती माया बढ्दै जान्छ झन्, खै त तिमीले बुझेको तिमीले नै मुटु चोरेको, अझै याद छ तिमीले मलाई हेर्दै मुस्कुराएको, थाहा छैन तिमी को हौ मेरो, थाहा छैन कसरी आयो, थाहा छैन तिमी को हौ मेरो, थाहा छैन कसरी आयो, तर सम्झेर तिमीलाई हराउने गर्छु म, सोचेर तिमीलाई आइ निदाउने गर्छु म, सम्झेर तिमीलाई आइ हराउने गर्छु म, सोचेर तिमीलाई आइ निदाउने गर्छु म, सम्झेर तिमीलाई आइ हराउने गर्छु म, सोचेर तिमीलाई आइ निदाउने गर्छु म, सम्झेर तिमीलाई आइ हराउने गर्छु म, सोचेर तिमीलाई आइ निदाउने गर्छु म।
एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने तपाईँले ओहो
thank you.
तपाईँले गाइराख्दाखेरि छ नि कति एफर्टलेसली गाउनुहुन्छ होइन, हामीलाई लाग्छ कि गाउन कति सजिलो छ भनेर क्या।
स्वप्न सुमनको पुरै एकदमै यादै दिलायो कि उसले, हुन्छ नि, उसलाई यसो हेर्दा पनि आज फुल फ्लोमा थियो एज युजुअल, साह्रै मजा आयो। अनि यति धेरै खुसी किन आज?
गीतै त्यस्तै छ।
न्यु सर,
एक त छ नि यो स्टेजमा आएपछि तिमी जहिले पनि तिमीले एउटा एटमोस्फियर चाहिँ तिमीले क्रिएट गर्छौ कि आज तिमीले चाहिँ नि एउटा के पनि राम्रो गर्यो भने तिमीले म्युजिसियनहरूलाई चाहिँ एकदम विश्वास गर्नुपर्छ भने आज चाहिँ तिमीले विश्वास गर्यो, राम्रो बजायो नि।
Thank you दाई।
तिमीले गाउन्जेलसम्म मजाले सुने, मजा आयो।
हजुर, Thank you sir,
यो गीत राजको लागि नै बनेको हो जसरी गाइदियो, एकदम मन पर्यो मलाई। अब बाँकी कुरा त सबै अब रिपिट गरेर बोलेर काम छैन होइन, बाँकी सबै त्यही हो।
thank you sir, thank you sir.
Lovely.
अर्को एउटा कुरा पनि त्यही हो, त्यो के हो भने दर्शकसँग भोट माग्ने।
जोजोलपा अलि नमस्कार, जी राज सायमी। नेपाल आइडलको मञ्चमा तपाईँहरूले मलाई निरन्तर अगाडि देख्न चाहनुहुन्छ भने मलाई भोट गर्नुहोला। भोट गर्नको लागि नेपालभित्रबाट ई सेवा एप र नेपाल बाहिरबाट हुनुहुन्छ भने मोमो एपको मार्फतबाट भोट गर्नुहोला। साथै एसएमएस भोटिङको लागि मेरो कोड NI13 type गरेर 37000मा सेन्ड गर्नुहोला। धन्यवाद।
जजेस, आज चाहिँ हामीले पर्फर्मर अफ the day पनि अनाउन्स गर्नुपर्नेछ र पर्फर्मर अफ the डेले कोको कोलाको गिफ्ट ह्याम्पर उपहार प्राप्त गर्नुहुनेछ।
को भन्ने आज कस्तो कलरको ड्रेस लगाएको छ उसले?
अट्टु बट्टु पिट्टु।
तपाईँको लागि यो गिफ्ट ह्याम्पर कोको कोलाको तर्फबाट। कङ्ग्रेचुलेसन्स, thank you. र हरेक हप्ता यसरी नै हामी performer of the day announce गर्नेछौँ। अब पालो अलेवा क्वेसन अफ the विकको।
Question of last week, Nepal Idol season 4 का विनर र फर्स्ट रनरअपको नाम के हो? सही जवाफ विनर भूपेन्द्र थापा मगर र फर्स्ट रनरअप नामगेल तामाङ। यो हप्ताको विजेता हुनुहुन्छ सार्थक श्रेष्ठ। तपाईले प्राप्त गर्नुभएको छ अलेवा ड्रिपड्स एयरबड्स।
आफ्नो पुरस्कार सङ्कलन गर्न अबको एक हप्ताभित्र AP1 टेलिभिजनमा सम्पर्क राख्नुहोला। यो हप्ताको प्रश्न यस प्रकार छ। नेपाल आइडल सिजन 1 को प्रथम प्रसारण कहिले भएको थियो? साल, महिना र गते उल्लेख गर्नुहोस्। नेपाल आइडलको अफिसियल पेजमा आफ्नो जवाफ पठाउनुहोस् र जित्नुहोस् अलेवाको तर्फबाट आकर्षक पुरस्कार।
नेपाल आइडलमा आजका प्रस्तुतिहरू सकिएका छन्। भोटिङको उतार चढावको परिणाम हरेक हप्ता तपाईँहरूले देख्दै आउनुभएकै छ। त्यसैले आफ्नो मनपर्ने प्रतिस्पर्धीका लागि भोट गरिरहनुहोस्। धन्यवाद। शुभरात्रि। नमस्कार।
It's an AP1 presentation.
Coca-Cola presents Nepal Idol Season 6. Title sponsor, Coca-Cola. Half time, Coke time. Powered by
पसिना कम गर्ने, कालो छाला र दाग रोक्ने, चम्किलो पार्ने Joy, beautiful by nature.
Current Noodles. Co-sponsored by Dabur Red Paste.
7 dental प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Internet partner
dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Education partner Nami College. Banking partner
साझा समृद्धिको लागि सबैको रोजाइको बैंक कृषि विकास bank.
Study abroad partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त?
Hair care partner.
32 जडीबुटी युक्त कपाल झर्नबाट रोक्न र नयाँ कपाल उमार्न सहयोग गर्ने श्रीकेश hair oil.
Hospitality partner Royal Tulip Kathmandu. Fashion partner Kate Clothing. Exclusive voting partner eSewa.
अब होटल बुकिङ पनि ई सेवाबाटै।
International voting partner Momo app. Selfie partner Realme Mobile.
Realme C75. Waterproof, drop-proof, worry-proof.
Supported by
Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई।
Goodwill Finance.
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Music Nepal, साइनो सङ्गीतको।
पैँचो केचप, बसे पनि सहर गाउँकै खाने रहर।
Sponsored by Dove.
Dove is different. Dove contains 1/4 moisturizing cream. Get your radiance with Dove.
Punchful partner.
Power Punch, good गुडमा energy.
Exclusively on AP1 HDTV.